ए ओके।
ल, सुरु गर्दा हुन्छ सर।
ए ओके, हस्, thank you, thank you. ल सुरु गरौँ है त। हामी अलमोस्ट एकचोटि सिलेबसतिर जाउँ। मलाई लाग्छ हामीले दोहोरो लेखा प्रणाली अकाउन्टिङहरू हेऱ्यो क्यारे हो। हो। ल हामी अडिटमा पुगेको थियौँ है। सम्भवतः 9 पोइन्ट कति 8 9 कति छ, त्यसको चाहिँ हामी अडिटिङ है, लेखा परीक्षण सम्बन्धी सामान्य जानकारी भनेर छ है त तपाईँहरूको सिलेबसमा। त्यहाँबाट सुरु गर्छौँ। इक्जाम पनि आइपुग्न लाग्यो, कार्तिक 15 गते नै छ क्यारे है। अब त्यो हिसाबले अब हाम्रो धेरै बाँकी चाहिँ छैन। एउटा त्यो अडिटिङको पाटो छ अनि फाइनेन्सियल लिट्रेसी छ। त्यस पछाडि अर्को टपिकमा चाहिँ विभिन्न यो नियामक निकाय भन्छ के, रेगुलेटरी बडीहरूको चाहिँ जेनरल इन्फर्मेसन, कस्तो नेचरको कस्तो काम गर्छ होइन, त्यो हिसाबको मात्रै सामान्य जानकारी भन्ने कुरा छ। त्यो गर्छौँ है त। ल हामी चाहिँ सुरु गरौँ अडिटबाट। ल लेखा परीक्षण भन्छ है। लेखा परीक्षण भन्ने अब यो भन्ने बित्तिकै चाहिँ हामीले लेखा प्रणाली हेरिसक्यौँ हो। अब त्यो लेखालाई के हो त टुक्राएको के भनेको त्यो लेखा परीक्षण भनेको छ नि, बोर्ड भिजिबल छ है। यो सेकेन्ड पेपरको लागि होइन र भन्नुभएको छ, यो फर्स्ट पेपरको लागि पनि हो। पहिले फर्स्ट पेपर पास गरिसकेपछि सेकेन्ड पेपरमा पनि हुन्छ, तपाईँको अलमोस्ट सङ्गठित संस्थानमा चाहिँ पढ्नुपर्ने हुन्छ। ओके, यो लेखा परीक्षण भनेको चाहिँ लेखा परीक्षण यसो टुक्रा हो है त। ल योभन्दा अगाडि तपाईँको अब्जेक्टिभ प्याटर्नमा चाहिँ कहिलेकाहीँ के सोधिन सक्छ भने यो कुन वर्डबाट चाहिँ डिराइभ भएको, कसरी आएको यो अडिट भन्ने कुरा हो, कुन वर्डबाट चाहिँ सुरुवात भएको अथवा यसले चाहिँ यसको मिनिङ के हो भनेर पनि सोधिन सक्छ है। यो चाहिँ सर एकचोटि सामान्य जानकारी दिउँ म तपाईँलाई। यो अडिट भनेको चाहिँ ल्याटिन वर्ड हो है। यो चाहिँ के हो त ल्याटिन वर्ड हो, ल्याटिन वर्ड हो। ल्याटिन वर्ड केबाट अडायर भन्छ है, AUDIRE हो, यसबाट सुरु भएको पाइन्छ हो। जसको मिनिङ चाहिँ के हो त, यसको अर्थ चाहिँ टु here भन्छ के, सुन्ने भनेको है। यसरी के हो त यो ल्याटिन वर्ड अडायरबाट हो, AUDIREबाट चाहिँ के हो त सुरु भएको मानिन्छ हो। यसको चाहिँ कस्तो थियो त, त्यतिखेर चाहिँ अकाउन्टेन्टहरूले राखेको जुन लेखा हुन्छ नि, लेखाङ्कन गर्ने विभिन्न विज्ञ व्यक्तिहरूले राखेको लेखालाई चाहिँ के त अडिटरहरूले, लेखा परीक्षकले राम्रोसँग सुन्ने हो। त्यो हिसाबले चाहिँ के त सुनेको आधारमा चाहिँ के छ त यसको सत्य तथ्यता अथवा यसको चाहिँ के भन्ने त औचित्यता चाहिँ पुष्टि गर्ने कुरा हुन्थ्यो। त्यो हिसाबले के छ त अडारबाट अडार अडार हुँदै अडिट भएको है त। यो चाहिँ के भन्ने त ल्याटिन वर्ड अडारबाट है त। ल जसको अर्थ चाहिँ के हो त टु here, सुन्ने भनेको है त। ल अब यस पछाडि के रहेछ त यो लेखा परीक्षण एकचोटि जाउँ है। हामीले अगाडि हेरिसक्यौँ। लेखा भन्ने बित्तिकै के भनेका थियौँ त हामीले विभिन्न किसिमका अकाउन्ट भन्छ है। लेखा भनेको अकाउन्ट हो, परीक्षण भनेको इन्सपेक्सन, सिम्पल हो। अब यसरी के छ त हामीले लेखा भन्ने बित्तिकै के भनेका थियौँ त विभिन्न आर्थिक कारोबारहरूसँग सम्बन्धित के छ त त्यस्ता कारोबारहरूको अभिलेखका कुराहरू हो। अनि त्यसै गरी यस्ता अभिलेखनहरू, खाताहरू, किताबहरू, पुस्तिकाहरू, विभिन्न वित्तीय विवरणहरू लगायतका अन्य कागजातहरू भनेका छ नि हो। यस्तो सबै किसिमका के हुने त लेखान्तर्गत पर्ने कुरा, जस्तो के पर्ला नि त आर्थिक कारोबार है, सिम्पल बुझ्ने है, आर्थिक कारोबार, विभिन्न किसिमका अभिलेखनहरू, रेकर्ड्सहरू हो। अनि यसै गरी विभिन्न किसिमका चाहिँ खाताहरू होलान्, वित्तीय विवरणहरू होलान्, वित्तीय विवरणहरू होलान् हो। र सँगसँगै के छ त अन्य विभिन्न किसिमका कागजातहरू है, डकुमेन्ट्सहरू। यो बुझ्ने के रिजन त हामीले अगाडि पढिसकेका छौँ लेखा भन्ने के भन्ने कुरा। लेखा भन्ने बित्तिकै आर्थिक कारोबारसँग सम्बन्धित विभिन्न किसिमका अभिलेखहरू, खाता, वित्तीय विवरण, प्रतिवेदनहरू, विभिन्न किसिमका कागजातहरू थिए हो। यस्ता कारोबारहरूसँग सम्बन्धित यस्ता विवरणहरूको के भन्ने त परीक्षण गर्ने हो।
यिनीहरू यो अनुरूप राखेका चाहिँ के छन् त विभिन्न किसिमका अभिलेखनहरू सही छन् कि छैनन् हो, त्यसको सत्य तथ्य पहिचान गर्ने कुरा हो, यिनीहरूको निरीक्षण गर्ने कुरा। ल हेरौँ त, परीक्षण इन्सपेक्सन भन्ने बित्तिकै के हो त? निरीक्षण, सत्य तथ्य पहिचान गर्ने कुरा हो। अब यो पछि के गर्नु पर्यो त? आफ्नो रायसहित भनेको लेखा परीक्षकको रायसहित के गर्नु पर्यो त? रिपोर्टिङ, प्रतिवेदन बनाउनु पर्यो, प्रतिवेदन गर्ने कुरा र यस्तो प्रतिवेदनलाई चाहिँ के गर्ने त? सम्बन्धित निकायमा चाहिँ पेश गर्ने कुरा हो। हो, यो सबै कुराको यो प्रक्रिया के हो त? लेखा परीक्षण हो। अब के भन्ने त, के रहेछ लेखा परीक्षण भनेको? कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरू, योसँग सम्बन्धित विभिन्न किसिमका अभिलेखनहरू र विभिन्न किसिमका लेजरहरू, फाइनेन्सियल स्टेटमेन्टहरू हो, सँगसँगै के छ त अन्य यस्ता लेखासँग सम्बन्धित डकुमेन्ट्सहरूको के छ त निरीक्षण गर्ने, सत्य तथ्य पहिचान गर्ने हो, तिनीहरू ठिक छ कि छैन हो, तिनीहरूको भ्यालिडिटी के हो, लेजिटिमेसी के हो, त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्ने, तिनीहरूलाई चाहिँ के गर्ने त यो निरीक्षण र सत्य तथ्यको पहिचानको आधारमा कसले, अडिटरले चाहिँ के गर्ने त रिपोर्टिङ बनाउने, रिपोर्ट तयार गर्ने र त्यस्तो रिपोर्टलाई चाहिँ के गर्ने त पेज सम्बन्धित निकाय समक्ष अथवा सम्बन्धित पक्ष समक्ष चाहिँ के गर्ने त पेश गर्ने। यो प्रक्रिया नै के हो त? लेखा परीक्षण हो। अब यहाँनिर लेखा परीक्षण कसले गर्छ त भन्ने कुरा है। ल, कसले गर्छ लेखा परीक्षण? लेखा परीक्षकले गर्छ सिम्पली। को त अडिटर भनेको? अडिटर भनेको हो त? अब हाम्रो केसमा चाहिँ अडिटर भन्ने बित्तिकै चार्टर्ड एकाउन्टेन्ट भन्छ है, सिए हो, यसै गरी आरए भन्छ है, registered accountant, chartered accountant normally. यो लगायत के छ त अब नेपालको सरकारी क्षेत्रमा कसले गर्छ? महालेखा परीक्षक, मलेप भन्छ है, मलेप। अनि यसै गरी आन्तरिक लेखा परीक्षण कसले गर्छ त? मलेनिका भन्छ अथवा सरी कोलेनिका भन्छ है, कोष तथा लेखा नियन्त्रण कार्यालय। अनि यसै गरी तपाईँले जुन तयारी गर्दै हुन्छ नि त्यहाँको सङ्गठित संस्थाको हकमा कसले गर्छ? हो, एउटा चाहिँ सिएआरएले गर्छ हो, इन्डिपेन्डेन्ट अडिटरले के गर्छ? अडिट गर्छ भने आन्तरिक रूपमा चाहिँ के हुन्छ नि त सम्बन्धित संस्थाभित्रकै कर्मचारीहरू है, इन्टरनल अडिट चाहिँ कसले गर्छ त? संस्थाभित्रकै कर्मचारीहरू के हुन्छ। यसो तपाईँले याद गर्नुभएको छ भने के हुन्छ, कुनै पनि यस्ता सङ्गठित संस्थाहरूभित्र चाहिँ के हुन्छ त एउटा छुट्टै आन्तरिक लेखा परीक्षण विभाग अथवा लेखा परीक्षण विभाग भनेर चाहिँ छुट्याएको हुन्छ है। हो, यस्तो किसिमका चाहिँ के छ त यसभित्र आबद्ध यस्ता कर्मचारीहरूले चाहिँ के गर्छन् त लेखा परीक्षण गर्छन् भन्ने कुरा चाहिँ भयो है। ल, अब यसलाई चाहिँ एकचोटि के त सर हेरौँ है त। अब के रहेछ त लेखा परीक्षण भनेको एकचोटि फाइनल हेरौँ। अब हामीले भनिसक्यौँ आर्थिक कारोबारहरू र योसँग सम्बन्धित विभिन्न किसिमका विवरणहरूको के गर्ने त अब सम्बन्धित लेखा परीक्षक अथवा विज्ञद्वारा हो, विज्ञ भनेको के भयो त सिएआरए हो, चार्टर्ड अकाउन्टेन्ट भन्छ। यो चाहिँ के हो त यो लेखा परीक्षण गर्ने भने चाहिँ स्पेसलाइज डिग्री प्राप्त के छ त मेन पावरहरू। अनि आरए भनेको के हो? रजिस्टर्ड अकाउन्टेन्ट भन्छ है। के छ त यो लेखा परीक्षण गर्नको लागि चाहिँ के छ त लाइसेन्स पाएका त्यस्ता किसिमका मेन पावरहरू। त्यसै गरी के छ त नेपालको सरकारी निकायको हकमा चाहिँ महालेखा परीक्षक, यसै गरी कोष तथा लेखा नियन्त्रकको कार्यालय, कोले निकायहरू यस अन्तर्गतका कर्मचारी र सङ्गठित संस्थाको हकमा के छ त इन्टरनल अडिट चाहिँ संस्थाभित्रै कर्मचारीहरूले गर्ने भए। के को आधारमा गर्ने भयो त यसरी निरीक्षण गर्ने यस्ता कारोबारहरूलाई, सत्य तथ्य पहिचान गर्ने, यिनीहरूको प्रतिवेदन तयार गर्ने र के गर्ने त यस्तो प्रतिवेदनलाई चाहिँ सम्बन्धित निकाय समक्ष चाहिँ पेश गर्ने कुरासँग सम्बन्धित प्रक्रिया नै के हो त लेखा परीक्षण हो भनेर चाहिँ बुझ्नु पर्यो है। ल, अब म चाहिँ स्क्रिन सेयर गर्छु है त। एकैछिन है त। तपाईँले बुझ्नु पर्यो है, तपाईँले नोटमा चाहिँ आउँछ यो कुरा, अलिकति क्लियर चाहिँ हुनु पर्यो है त। लेखा परीक्षण भन्ने बित्तिकै चाहिँ के हो त, त्यो लेखाको चाहिँ परीक्षण गर्ने कुरा हो, हो। त्यसमा चाहिँ लेखा के हो र परीक्षण के हो।
त्यो कुरा छुट्याएर चाहिँ कसले गर्छ त होइन, त्यो कुरा चाहिँ क्लियर हुनुभयो भने चाहिँ के हुन्छ त, यसको कन्सेप्ट चाहिँ क्लियर हुन्छ है। ल स्क्रिन के छ, भिजिबल छ नि है? यो लक्ष्मीजीले सिलेबसमा छैन भन्नुभएको छ है, सिलेबस अलि राम्रोसँग हेर्नु पर्यो है त। ओके ल ल हेरौँ त एकचोटि। ओके भिजिबल छ भन्नुभएको छ। ल मैले अहिले भनेको कुरा है, यहाँ चाहिँ हेर्नुहोस् त, केही छैन, त्यही कुरा हो। तपाईँलाई चाहिँ अलिकति क्लियर गर्ने कोसिस गरेको मात्रै हो मैले। लेखा भनेको के हो त, आर्थिक कारोबार भनेका थियौँ, फाइनेन्सियल ट्रान्जेक्सनहरू, विभिन्न किसिमका रेकर्डहरू, खाता प्रतिवेदनहरू, कागजातहरूलाई चाहिँ के गर्ने त अधिकार प्राप्त अधिकारीहरू यत्तिकै हुन्न हो। जस्तो मलेप के हो, महालेखा परीक्षक भनेको तपाईँले संविधान पढ्नु भएको छ हो, के हो त यो संवैधानिक आयोग अन्तर्गत स्थापित के हो त एउटा संवैधानिक निकाय हो। त्यसै गरी कोले निकाय, संस्था कर्मचारीहरू के हो त सम्बन्धित संस्था कर्मचारीहरू र सँगसँगै सिएआरए है, चार्टर्ड अकाउन्टेन्ट र रजिस्टर्ड अकाउन्टेन्टले के गर्छन् त यस्ता आर्थिक कारोबारहरूको निरीक्षण गर्ने, मूल्याङ्कन गर्ने गरेर चाहिँ के गर्छन् त अन्तिममा चाहिँ आफ्नो धारणासहित प्रतिवेदन बनाएर सम्बन्धित निकायमा पेश गर्ने कार्यसँग सम्बन्धित जुन प्रक्रिया छ त्यो नै लेखा परीक्षण भनेर यो कुरालाई तलपट्टि लेखियो है त। यो के हो त, यो तलपट्टि ब्ल्याक बक्समा भएको कुरा चाहिँ यो माथिको कुरा चाहिँ समराइज गरेर लेखेको कुरा है। ल अब यति बुझ्यो भने चाहिँ के हुन्छ त, हामी अगाडि बढ्छौँ है त। हेर्नुहोस् त एकचोटि, auditing is the process of reviewing हो, evaluating and verifying the financial transaction of an entity हो, along with its record, accounts, reports and documents. It is carried out internally by the organization own staff and finally by expert or audit institutions भनेको छ है। यो भनेको के हो त, अब यो आन्तरिक रूपमा कसले गर्ने भयो, संस्थाभित्रकै कर्मचारीहरूले गर्ने भए भने अन्तिम रूपमा चाहिँ के हुन्छ त यस्ता स्वायत्त एक्सपर्टहरू जस्तो सिआरएहरू सरकारी निकायकोमा चाहिँ मलेप है। तपाईँले कहिलेकाहीँ सोध्न सक्छ सरकारी निकायहरूको चाहिँ अन्तिम लेखा परीक्षण अथवा फाइनल अडिट कसले गर्छ भन्यो भने मलेपले गर्छ, महालेखा परीक्षकले गर्छ भन्ने, र आन्तरिक चाहिँ लेखा परीक्षण कसले गर्छ त कसले निकायले गर्छ, हाम्रो पछाडि पर्छ है त। ल यही कुरा यहाँ लेख्यो। सँगसँगै with the objective of ascertaining the truth, forming the auditor's opinion and preparing a report to be submitted to the concerned authority है। यसको फाइनल अल्टिमेट चाहिँ के हुन्छ त, उद्देश्य भनेको चाहिँ सम्बन्धित अथोरिटीलाई अथवा सम्बन्धित निकायलाई चाहिँ पेश गर्ने कुरा हो। यो रिपोर्ट बनाइसकेपछि यस्तो रिपोर्ट चाहिँ के गर्नुपर्छ त सम्बन्धित निकायमा पेश गर्नुपर्छ। अब हामीले कुन कुन निकायमा पेश गर्ने भन्ने कुरा चाहिँ हामीले यही टपिकबाट चाहिँ अलिकति इक्जामको मोडलमा चाहिँ अलिकति हेर्छौँ है त, प्र्याक्टिस गर्छौँ। मैले मोडल क्वेसन पनि तपाईँलाई चाहिँ एकचोटि देखाउँछु है त। ओके ल यस पछाडि लेखा परीक्षण कार्य के हुन्छ त खास गरी है, हेर्नुहोस् त अधिकार प्राप्त अधिकारीहरूद्वारा भनेको छ हो, जो चाहिँ के हुन्छन् त अथोरिटी पाएको निकायहरू छन् अथवा एक्सपर्टहरू छन् तिनीहरूद्वारा के त यसका सिद्धान्त पनि यही हो है, स्वतन्त्र, निष्पक्ष र तटस्थ भई है त। यो चाहिँ के हो त एउटा इन्डिपेन्डेन्टली हो, यहाँ चाहिँ फेयरनेस हुनु पर्यो, त्यो हुनु पर्यो त न्युट्रालिटी चाहिँ मेन्टेन हुनु पर्यो के, त्यो भई के त नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा गरिने विश्लेषण, मूल्याङ्कन र प्रतिवेदनको समग्रता हो है। अब यो लेखा परीक्षण चाहिँ के हो त समग्रमा हो यस्ता विभिन्न किसिमका सिद्धान्तहरू, यो के हो त लेखा परीक्षणका सिद्धान्तहरू हुन् है। हो यही सिद्धान्तलाई चाहिँ बेस मानेर चाहिँ गरिन्छ त यस्ता विभिन्न किसिमका आर्थिक कारोबारहरूको चाहिँ गरिन्छ त विश्लेषण, मूल्याङ्कन र प्रतिवेदन समेत गरिन्छ। हो यो सबै कुराको समग्रता के हो त लेखा परीक्षण है त। ल यस पछाडि लेखा परीक्षण प्रतिवेदनमा चाहिँ के कस्तो कुरा चाहिँ समावेश गर्नुपर्छ भन्ने कुरा छ है। यो चाहिँ कहिलेकाहीँ तपाईँलाई अब्जेक्टिभ फर्ममा, अब्जेक्टिभ प्याटर्नमा चाहिँ के कुरा समावेश हुने त भन्ने कुरा चाहिँ हुन्छ है। खास गरी के हो त यो प्र्याक्टिस बेसमा चाहिँ कस्तो कस्तो कुरा अलिकति त कम्प्रिहेन्सिभ वेमा चाहिँ के के कुरा मोटामोटी के कुरा चाहिँ समेट्नुपर्छ त अडिट रिपोर्टमा, त्यो अडिटरले रिपोर्ट बनाउने क्रममा जस्तो हामीले भनेको छ नि आफ्नो धारणासहित रिपोर्ट बनाउने भनेको छ नि, अब यहाँनिर चाहिँ कस्तो कस्तो कुरा चाहिँ समावेश गर्ने भन्ने कुरा चाहिँ छ है। ल यसमा चाहिँ सबभन्दा पहिले के भन्यो त लेखा परीक्षण गरिएका निकाय, महाशाखा, डिभिजन, विभाग, इकाइको विवरण भनेको चाहिँ यसले भन्न खोजेको त अब details of the audited entity, division, department भनेको त अब हामीले कुन संस्थाको अथवा अडिटरले कुन चाहिँ संस्थाको अथवा संस्था अन्तर्गत कुन चाहिँ निकायको, कुन चाहिँ शाखाको, कुन चाहिँ डिभिजनको चाहिँ अडिट गरेको त्यसको चाहिँ के गर्नु पर्यो त? डिटेल्स चाहिँ समावेश गर्नु पर्यो लेखा परीक्षण प्रतिवेदनमा अथवा अडिट रिपोर्टमा, एउटा पहिलो नम्बरको कुरा। अर्को चाहिँ के भनेको छ त? लेखा परीक्षणबाट कायम भएको बेरुजु भनेको छ है, आउटस्ट्यान्डिङ ब्यालेन्सेस अथवा ब्राकेटमा के छ त? अनसेटल अमाउन्ट भनेको छ, इस्टाब्लिस थ्रु the audit है। तपाईँहरू कहिलेकाहीँ चाहिँ बेरुजु भनेको के भनेर पनि सोधिन सक्छ है। बेरुजु भनेको के हो त? जुन रकम चाहिँ जस्टिफाई हुँदैन हो, जो चाहिँ के छ त? अब हामीले योभन्दा अगाडि बजेट पढ्यौँ नि, बजेट के थियो त? बजेटले अब आउने कमिङको चाहिँ के हुन्छ त? प्लानहरू, त्यसको चाहिँ के छ त? के कस्ता कार्यक्रम हुन्छन् त्यसको चाहिँ फरकास्ट गर्छ, के कस्ता कार्यक्रम गर्ने के गर्ने, त्यो किसिममा चाहिँ के हुन्छ त? यसो एउटा निश्चित उद्देश्य लिएर त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ के गर्छ त? साधन स्रोतको जो गर्ने हो। यसरी त्यो बजेट तथा कार्यक्रमभित्र रहेर चाहिँ खर्च भएको छ कि छैन हो, र त्यो खर्च भएको रकम चाहिँ के छ त? संस्थाको हितमा अथवा पूर्वनिर्धारित उद्देश्य बमोजिम चाहिँ त्यस्तो हिसाबले चाहिँ उपयोग भएको छ कि छैन हो, त्यसको सुनिश्चितता गर्ने कुरा चाहिँ के हो त? लेखा परीक्षण हो। यदि त्यो अनुसार भएको छैन भने त्यो के हुन्छ त? बेरुजु हुन्छ है। बेरुजु भनेको चाहिँ के छ त? जेनरली बेरुजु भनेको छ नि, त्यो चाहिँ के हो त? अनसेटल अमाउन्ट है। त्यो चाहिँ के छ त? खर्च भएको छ तर त्यो चाहिँ जस्टिफाई हुन्न, खर्च भयो कहाँ भयो त्यो चाहिँ के हुन्छ त? त्यो चाहिँ पुष्टि हुन्न हो, त्यस्तो रकम चाहिँ के हो त? बेरुजु रकम है। हो, यहाँ चाहिँ के गर्नु पर्यो त? अब लेखा परीक्षण प्रतिवेदनमा चाहिँ यो लेखा परीक्षण गर्दै गर्दा कति रकम चाहिँ बेरुजु भयो त्यो कुरा चाहिँ उल्लेख गर्नु पर्यो है त। Outstanding balances unsettled amounts establish through the audit भनेको छ नि, यो भनेको त्यही हो है। तपाईँहरूले चाहिँ अब महालेखा परीक्षाको प्रतिवेदन गर्नु भने चाहिँ के हुन्छ, यो आर्थिक वर्षसम्ममा चाहिँ यति रकम बेरुजु भएको सरकारको हो, सँगसँगै अहिलेको करेन्ट फिस्कल इयरको चाहिँ बेरुजु रकम यति भनेर चाहिँ के हुन्छ त? त्यो छुट्याएको हुन्छ। त्यो भनेको के हो त? जस्टिफाई नभएको, जो चाहिँ के हो त? जुन रुजु नभएको त्यो रकम चाहिँ के हो? बेरुजु रकम हो है त। यस पछाडि अर्को विगतमा बेरुजु फर्चट गर्न गरिएका प्रयासहरू है त, efforts made to settle past outstanding balances। जस्तो अब योभन्दा अगाडि बेरुजु कायम भएको छ भने त्यस्तो बेरुजु फर्चट गर्नको लागि सम्बन्धित संस्थाले, सम्बन्धित निकायले चाहिँ के कस्ता प्रयासहरू गर्यो त होइन, के कस्ता इफोर्टहरू त त्यहाँ देखिए त, त्यो कुरा पनि के गर्नु पर्यो त? त्यहाँ समावेश गर्नु पर्यो है त। र अन्तिममा चाहिँ के भन्नु त? भविष्यमा गर्नुपर्ने सुधारको लागि राय तथा सुझावहरू भनेको छ, recommendation and suggestion for future improvements। अब के हो त यहाँ? अब बेरुजु रकम समावेश गर्नु पर्यो, त्यसका लागि चाहिँ विगतमा के कस्ता प्र्याक्टिसहरू थिए, के कस्ता चाहिँ प्रयासहरू गरे, इफोर्टहरू लगाइए, त्यो कुरा सँगसँगै अब अन्तिममा चाहिँ लेखा परीक्षकले एउटा लेखा परीक्षकको हैसियतमा चाहिँ त्यो संस्थामा चाहिँ के कस्ता कुराहरू गरेमा चाहिँ सुधार हुन्छ अथवा कस्तो कस्तो प्रणाली अथवा कस्तो विधि चाहिँ अवलम्बन गरेमा चाहिँ त्यो बेरुजुमा चाहिँ सुधार ल्याउन सकिन्छ त भनेर चाहिँ के गर्नुपर्छ त? अन्त्यमा चाहिँ सुझाव दिनुपर्छ भनेर चाहिँ यो चारवटा कुरा चाहिँ के हो त? लेखा परीक्षण प्रतिवेदनमा चाहिँ समावेश गर्नुपर्ने विषयहरू हुन् हो। अब के भन्नु सोध्न सक्ने हो त तपाईँलाई एमसिक्यू प्याटर्नमा? अब तलका मध्ये लेखा परीक्षण प्रतिवेदनमा समावेश गर्नुपर्ने विषय कुन हो अथवा कुन होइन भनेर चाहिँ सोधिन सक्ने भयो। त्यो चाहिँ गर्नुभयो त कम्तीमा यति कुरा चाहिँ थाहा पाउनु है त। ल, तपाईँको रिटर्नको लागि त अझै इम्पोर्टेन्ट कुरा नै भइहाल्यो यो चाहिँ। अब यस पछाडि हामी जान्छौँ लेखा परीक्षणका सिद्धान्त। यहाँ अलिकति आइसकेको छ है सिद्धान्त भनेर चाहिँ के हो, मैले माथि नै भनिसकेँ यही है, तटस्थ भई यो नै के हो त? सिद्धान्त हो भने अलिकति हामीले के गर्नुपर्छ? छुट्याएर पढ्नुपर्छ है त। तपाईँको एमसिक्यू पढ्दै गर्दा चाहिँ छुट्याएर पढ्नु पर्यो। हामीले सिद्धान्त भनेर चाहिँ यसलाई गर्छौँ हो। नर्मली के हो त सिद्धान्त भनेको हामीले माथि आएको छ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र उचितता भन्छौँ हो। भने यसलाई चाहिँ के गरेको छ त? यो जुन कुरा छ नि लेखा परीक्षणका आधार, अब मैले ब्राकेटमा संवैधानिक आधार लेखेको छु है। यहाँ चाहिँ के हो त? यो constitutional regulatory basis of auditing भनेको छ। यो चाहिँ के हो त? हाम्रो संविधानमै के भनेको छ त? अब लेखा परीक्षण गर्दै गर्दा हो, आर्थिक कारोबारहरूको के छ त यो अडिट गर्दै गर्दा चाहिँ यस्तो कुरालाई अवलम्बन गर्नुपर्छ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा चाहिँ के गर्नुपर्छ त? लेखा परीक्षण गरेर सोही बमोजिम रिपोर्टिङ गर्नुपर्छ भनेको छ हो। जसलाई चाहिँ के भन्छ त कहिलेकाहीँ तपाईँले हाम्रो लेखा परीक्षणको संवैधानिक आधार के के हुन् त अथवा तलका मध्ये कुन हो कुन होइन भनेर चाहिँ सोध्न सक्नु है। यो चाहिँ के छ त? संविधानमै उल्लेखित व्यवस्था हो है। त्यो भएर चाहिँ यसलाई के भन्ने हो त? यसलाई सिद्धान्तको रूपमा लिने भयो यो भने कहिलेकाहीँ यसलाई संवैधानिक आधारको रूपमा पनि सोध्न सक्नुभयो है त। हामीले रिटर्नमा के गर्छौँ? लेखा परीक्षणका सिद्धान्त भन्यो भने के हुन्छ? हामीले पहिले यो लेख्छौँ हो, हो। सँगसँगै यसका अतिरिक्त हाम्रो संविधानमा चाहिँ के छ त लेखा परीक्षणका आधारहरू छुट्याएको छ, जुन यस प्रकार छन् यो कुरा उल्लेख गर्छौँ भने अब एमसिक्यू प्याटर्नमा के हुने हो त अब तपाईँलाई चाहिँ सोध्न सक्ने भयो है त। त्यो भएर चाहिँ के हुनु पर्यो त यो कुराहरू चाहिँ अलिकति विशेष फोकस गर्ने है त। ल, योभन्दा अतिरिक्त चाहिँ के छ त मैले योभन्दा अगाडि नै भनिसकेको छु, प्रिन्सिपल भन्ने बित्तिकै के हुन्छ भने त दुईवटा कुरा हुनुपर्छ। एउटा चाहिँ कि त फ्याक्टली इस्टाब्लिस गरेको हुनुपर्छ, सत्य तथ्यमा आधारित हुनुपर्छ हो, कि त के हुनुपर्छ युनिभर्सली एक्सेप्टेड अथवा के हुनुपर्छ त एकदम सबैले सर्वस्वीकार्य गरेको चाहिँ त्यो प्र्याक्टिसमा रहेको चाहिँ कुराहरू हुनुपर्छ है त। हो, त्यस्ता के छन् त सर्वस्वीकार्य सिद्धान्तको रूपमा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ आएको छन् है। ल हेर त एकचोटि स्वतन्त्रताको सिद्धान्त भन्छ, प्रिन्सिपल अफ इन्डिपेन्डेन्स भन्छ के। यो भनेको के हो भने अब लेखा परीक्षण गर्दै गर्दा लेखा परीक्षक के हुनुपर्छ त स्वतन्त्र भएर हो। यो भन्न खोजेको इन्डिपेन्डेन्स भनेको त त्यहाँ कसैको पनि प्रभाव नपरोस् हो। अब अडिटिङ भनेको के हो त आफैमा चाहिँ एउटा लेखाको परीक्षण गर्ने कुरा हो, इन्सपेक्ट गर्ने कुरा हो। यदि यहाँ कुनै प्रभाव पर्छ, कुनै दबाब पर्छ अथवा के छ त कुनै न कुनै रूपले चाहिँ इन्फ्लुएन्स हुन्छ भने त्यो के हुन्छ त लेखा परीक्षण निष्पक्ष हुन सक्दैन। त्यो भएर के हुनुपर्छ त लेखा परीक्षण गर्दै गर्दा लेखा परीक्षक चाहिँ के हुनुपर्छ त स्वतन्त्र रूपमा चाहिँ लेखा परीक्षण गर्ने किसिमको चाहिँ इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ भन्ने कुरा गर्छ। अर्को चाहिँ गोपनीयताको सिद्धान्त भनेको छ। यो चाहिँ के हो त अब लेखा परीक्षण गर्ने निकायका चाहिँ कतिपय सूचनाहरू कतिपय डेटाहरू चाहिँ के हुनुपर्छ त गोप्य राख्नुपर्ने कुरा हुन्छ हो। कतिपय अर्गनाइजेसनमा त के हुन्छ त डेटा नै त्यसको एसेट्सको रूपमा रहेको हुन्छ अथवा त्यसको मूल कारोबारको रूपमा रहेको हुन्छ। यदि त्यस्तो डेटालाई के छ त हामीले पब्लिक गऱ्यौँ, पब्लिस गऱ्यौँ भने के हुन्छ त्यसको चाहिँ व्यावसायिकतामै के हुन्छ त समस्या पर्न सक्छ। त्यो हिसाबले के हुन्छ त अब गोप्य राख्नुपर्ने कुराहरू हो, कन्फिडेन्सियल चाहिँ के हुन्छ त राख्नुपर्ने डकुमेन्ट्सहरू चाहिँ के हुने त अलिकति गोप्य राखेर चाहिँ लेखा परीक्षण गर्नुपर्छ भन्ने कुरा है त। यसै गरी सूचना पहुँचको सिद्धान्त भनेको छ, प्रिन्सिपल एक्सेस अफ इन्फर्मेसन के छ त अब यसमा चाहिँ पर्याप्त इन्फर्मेसन चाहिँ प्राप्त हुनु पर्यो लेखा परीक्षकलाई हो, सही जानकारी र के छ त एकुरेट इन्फर्मेसन है, एकुरेट इन्फर्मेसन सही टाइममा चाहिँ हुनु पर्यो, जसले चाहिँ के गरोस् त उपयुक्त किसिमको चाहिँ प्रतिवेदन तयार पार्न चाहिँ सहयोग पुर्याओस् है। यसै गरी पेसागत व्यवहारको सिद्धान्त बनेको छ, प्रिन्सिपल अफ प्रोफेसनल कन्डक्ट के हुन्छ त अब यो लेखा परीक्षकहरूको अथवा अडिटरहरूको एउटा आफ्नै कोड अफ कन्डक्ट हुन्छ हो। उनीहरूले चाहिँ के गर्नुपर्छ त त्यसलाई चाहिँ पालना गरेर, जस्तो के छ त नेपालको केसमा चाहिँ विभिन्न किसिमका अकाउन्टिङ स्ट्यान्डर्डका कुराहरू छन् हो, अकाउन्टिङ स्ट्यान्डर्डका कुराहरू छन्, जस्तो एनएफआरएस भन्छ, एनएएस भन्छ हो, यस्ता यस्ता कुराहरू र यस अन्तर्गत चाहिँ रहेर चाहिँ के गर्नुपर्छ त लेखाहरू चाहिँ लेखा परीक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ है त। यसै गरी निष्पक्षता, तटस्थता र एकाग्रताको सिद्धान्त भनेको छ, यो कुरा भइहाल्यो। अब लेखा परीक्षण गर्दै गर्दा चाहिँ के हुनुपर्छ त निष्पक्ष हुनु पर्यो हो। त्यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ कसैलाई चाहिँ अलिकति त्यो इम्पार्सियालिटी चाहिँ मेन्टेन गर्नु पर्यो भन्ने कुरा भयो, निष्पक्ष हुनु पर्यो, कसैलाई चाहिँ धेरै प्राथमिकता दिने, कसैलाई चाहिँ अलिकति धेरै छुट गरिदिने, कन्सिडर गर्ने किसिमको चाहिँ हुनु भएन हो, न्युट्रल हुनु पर्यो र के हुनु पर्यो त अलिकति कन्सन्ट्रेसनको आधारमा चाहिँ अडिटिङ गर्नु पर्यो भन्ने कुरा हुन्छ। अर्को सक्षमताको सिद्धान्त भनेको छ। यो कम्पिटेन्स भन्ने बित्तिकै के हो त अब हामीले विज्ञ एक्सपर्ट भनेको छ नि, जस्तो आरएसिए अथवा त्यस अन्तर्गत संस्थाभित्रकै कर्मचारीहरू हो, अथवा के छ त महालेखा परीक्षक कसले निकाल्ने हो भने त आफैमा चाहिँ कम्पिटेन्स मेन पावर हुन्। तिनीहरूले चाहिँ के गर्नुपर्छ त आफ्नो सक्षमताको आधारमा हो, आफ्नो चाहिँ क्षमताको आधारमा चाहिँ के गर्नुपर्छ त लेखा परीक्षकलाई चाहिँ प्रभावकारी तवरले चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा भयो। अनि यस पछाडि जवाबदेताको सिद्धान्त भनेको छ। यसमा चाहिँ अब अडिट रिपोर्टबाट आएका विभिन्न किसिमका कैफियतहरू भन्छ, रिमार्क्सहरू भन्छ हो, र यहाँ माथि भनेको छ नि राय सुझाव भनेको छ नि हो, कति कन्स्ट्रक्टिभ नेचरको हुनुपर्छ। आफूले गरेको लेखा परीक्षणबाट त्यो प्रतिपादित जुन प्रतिवेदन हुन्छ नि हो, त्यो चाहिँ के हुनुपर्छ त आफैमा चाहिँ सुधारोन्मुख चरित्रको हुनुपर्छ हो। त्यसले चाहिँ के गर्न सकोस् त लङ टर्ममा चाहिँ संस्थाको लागि चाहिँ संस्थाको करेक्सनमा चाहिँ के होस् त भूमिका खेलोस्। त्यो हिसाबले चाहिँ के हुनुपर्छ त अडिटर अकाउन्टेबल हुनुपर्छ भन्ने कुरा भयो। अर्को चाहिँ ट्रान्सपरेन्सी भनेको छ। अब हेर्नुहोस् त यहाँ माथि चाहिँ गोपनीयताको सिद्धान्त रे हो, तल चाहिँ के भने त पारदर्शिताको सिद्धान्त भनेको छ है। प्रिन्सिपल अफ ट्रान्सपरेन्सी भनेको चाहिँ मान्छे चाहिँ कन्फिडेन्सियालिटी भनेको छ। यो आफैमा चाहिँ के छ त फरक कुरा भयो। अब एउटै के उल्टो कुरा फरक कुरा चाहिँ एकै ठाउँमा आएको छ, यो के हो त भन्ने कुरा चाहिँ क्लियर हो है त। यहाँ कन्फिडेन्सियालिटी भनेको के हो? अब गोप्य राख्नुपर्ने कुराहरू हो, सबै कुरा चाहिँ पब्लिक गर्नु मिल्दैन हो, त्यस्ता किसिमका कुराहरू चाहिँ के गर्नुपर्छ, गोप्य राख्नुपर्छ। त्योदेखि बाहेकका चाहिँ आम पब्लिकमा चाहिँ सार्वजनिक गर्नुपर्ने कुराहरू चाहिँ के गर्नुपर्छ त, सार्वजनिक गर्नुपर्छ हो। त्यो हिसाबले चाहिँ के छ त, जस्तो इक्जाम्पलको लागि प्रत्येक संस्थाहरूले के गर्छन् त आफ्नो ब्यालेन्स सिट प्रत्येक फिस्कल इयरमा चाहिँ त्यसको फाइनल ब्यालेन्स सिट गर्छन् र क्वार्टरली के गर्छन् त रिपोर्टिङ आउने गर्छ नि। त्यो चाहिँ के हो त ट्रान्सपरेन्सीको सिद्धान्त अन्तर्गतको कुरा हो भने यो अन्तर्गत त्यो ब्यालेन्स सिट तयार हुँदै गर्दा, त्यो कारोबार हुँदै गर्दा त्यो कारोबार कसरी सञ्चालन भएको छ अथवा त्यो कारोबारका विभिन्न किसिमको जस्तो कुनै एउटा म्यानुफ्याक्चरर कम्पनी छ हो, त्यहाँ चाहिँ विभिन्न किसिमका र मेटेरियलहरू कलेक्सन र आफ्नै फर्मुलाबाट चाहिँ विभिन्न प्रोडक्टहरू उत्पादन गर्छ। त्यसको त्यो फर्मुला भने के हुन्छ त एउटा एसेटको रूपमा रहेको हुन्छ। यदि त्यो फर्मुला चाहिँ के गर्ने त त्यो एक्सपोज त्यो बाहिर पब्लिक गर्न भने के हुन्छ त त्यसको जुन मेन बिजनेस हो नि त्यसको कोर बिजनेस चाहिँ के हुन्छ त कति सङ्कटमा पर्न सक्छ, त्यो भएर चाहिँ के हुन्छ त त्यो कुरा चाहिँ कन्फिडेन्सियल राख्नु पर्यो भने त्यसका सम्बन्धित स्टेक होल्डर अथवा पब्लिकलाई चाहिँ हुनुपर्ने जानकारी चाहिँ के गर्नुपर्छ त त्यो चाहिँ पारदर्शिताको आधारमा चाहिँ के गर्नुपर्छ त त्यो कुरा चाहिँ ट्रान्सपारेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ गरेको है त। ल, गोप्य राख्नुपर्ने कुरा गोप्य राख्नु पर्यो र के हुनुपर्छ त पारदर्शी अथवा देखाउनु पर्ने कुरा सार्वजनिक गर्नुपर्ने कुरा चाहिँ के गर्नुपर्छ त सार्वजनिक गर्नु पर्यो भन्ने कुरा चाहिँ यसको मूल मर्म हो है त। अनि यस पछाडि प्रिन्सिपल अफ प्लानिङ भनेको चाहिँ योजनाको सिद्धान्त। अब के हुन्छ त लेखा परीक्षकले चाहिँ एउटा निश्चित योजना बनाएर हो एउटा निश्चित कार्यविधिको आधारमा के गर्नुपर्छ त लेखा परीक्षण कार्यालयलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर आयो है त। ल, यहाँ चाहिँ बेरुज भनेको के हो सर भन्नुभएको रहेछ, मैले भनिसकेँ आइसक्यो होला है। अब कि बिजनेस र गभर्मेन्ट एजेन्सिसले मात्र हो अडिटिङ गर्ने भन्नुभएको छ, होइन होइन, त्यो के हो भने त्यसको लागि चाहिँ मान्यता प्राप्त इलिजिबल हुन्छ कि। जस्तो अहिलेको हाम्रो केसमा के छ, आरए चाहिँ बन्द गरेको छ, रजिस्टर अकाउन्टेन्टको चाहिँ नयाँ लाइसेन्स चाहिँ इस्यु गर्दैन हो। अहिले चाहिँ के भन्छ हामीले चार्टर्ड अकाउन्टेन्ट भन्छ नि सिए, उहाँहरूले गर्नुहुन्छ। सँगसँगै के छ त नेपालको सरकारी निकायको हकमा चाहिँ त्यो पछि मैले तपाईँलाई एमसिक्यूमा प्र्याक्टिस गर्नु चाहिँ कुनको अडिट कसले गर्ने हो अथवा इन्टरनल अडिट कसले गर्ने, रिपोर्टिङ कहाँ गर्ने, त्यो कुरा चाहिँ मैले एमसिक्यूबाटै समेटिदिन्छु है त। ओके, अब यस पछाडि लेखा परीक्षणका प्रकारतिर जान्छौँ है हामी। ल, नर्मल्ली के छ त लेखा परीक्षणका प्रकार भन्ने बित्तिकै दुईवटा प्रकार हुन्छ है। एउटा आन्तरिक लेखा परीक्षण, अर्को चाहिँ अन्तिम लेखा परीक्षण भन्छ। इन्टरनल अडिटिङ र एक्सटर्नल अडिटिङ अथवा फाइनल अडिटिङ भन्ने हो। तर तपाईँलाई कहिले अहिले चाहिँ के हुन्छ त विभिन्न किसिमका, मेनली के हो त यो दुईवटा हो। अहिले चाहिँ तपाईँले जस्तो विभिन्न किसिमका पर्फर्मेन्स अडिटहरू, सोसियल अडिटहरू, IT अडिटहरू भनेर चाहिँ यस्ता यस्ता किसिमका अडिटहरू आएका छन्। त्यो चाहिँ के हो त अरू कन्सेप्ट अन्तर्गत छन्। हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ के हो त नर्मल्ली तपाईँको सिलेबसको आधारमा चाहिँ सामान्य जानकारी भन्ने बित्तिकै के गर्ने त तपाईँले दुई प्रकारका लेखा परीक्षण हुन्छन्, एउटा आन्तरिक लेखा परीक्षण हो, अर्को चाहिँ अन्तिम लेखा परीक्षणहरू बुझ्नु पर्यो है त। ल, अब आन्तरिक भन्ने बित्तिकै के त अब माथिको कुरा आउँछ यहाँ। आन्तरिक भनेको चाहिँ के इन्टरनल है। इन्टरनल भनेको के त अब संस्थाभित्र है कै हो, संस्थाभित्र नै हुने अडिट, यो चाहिँ के हुन्छ त बाहिर हुन्न है। यहाँ चाहिँ के छ त गल्ती तथा कमजोरी तत्काल सुधार गर्ने शर्तमा संस्थाभित्रकै कर्मचारीद्वारा गर्ने जाँचलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भनेको छ। यो चाहिँ के हो त अब संस्थाभित्रकै मैले अगाडि भनेको थिएँ नि, जस्तो सङ्गठित संस्थाको हकमा के हुने हो त त्यहाँभित्र छुट्टै आन्तरिक लेखा परीक्षण विभाग भनेर हुन्छ हो, त्यो अन्तर्गत कर्मचारीले गर्ने कुरा भयो भने अब सरकारी स्तरमा चाहिँ अघि आएको थियो नि कोलेनिका भन्छ, कोष तथा लेखा नियन्त्रण कार्यालय गर्छ। यसरी के गर्ने त यो चाहिँ के भन्छ गल्ती तथा कमजोरी सुधार गर्ने, तत्काल सुधार गर्ने। अहिले गरिरहेको प्र्याक्टिस चाहिँ के छ त ठिक छैन है, तिमीले चाहिँ अलिकति यसलाई चाहिँ करेक्सन गरेर अर्कोबाट अगाडि गर्नुपर्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ के गरिन्छ त लेखा परीक्षण गरिन्छ, जुन चाहिँ के हो आन्तरिक लेखा परीक्षण हो है त। यसमा चाहिँ दुईवटा कुरा सम्झ्यौँ, के सम्झ्यौँ त एउटा संस्थाभित्री कर्मचारीले गर्छन् भने यसको मूल उद्देश्य चाहिँ के हुन्छ त गल्ती तथा कमजोरीहरू हो, विभिन्न किसिमका चाहिँ के छ त गल्ती कमजोरीहरू चाहिँ समयमै सुधार गर्ने है त। त्यसले चाहिँ के गर्छ त लङ टर्ममा चाहिँ इम्प्याक्ट नगर्छ भन्ने हिसाबले चाहिँ के गरिन्छ त यदि त्यो किसिमको लेखा परीक्षण गरिन्छ भने त्यो चाहिँ के भयो आन्तरिक लेखा परीक्षण हो भने यस अन्तर्गत निश्चित समय अवधिमा, खास गरी के भन्छ एक आर्थिक वर्ष भन्छ, भित्र भएका सम्पूर्ण कारोबारहरूलाई त्रैमासिक रूपमा जाँच गरी है त, क्वार्टरली के भन्छ त जाँच गरी, जनरली प्र्याक्टिस है के भन्छ त सञ्चालक समिति समक्ष प्रतिवेदन पेश गरिन्छ। यो चाहिँ के हो त सङ्गठित संस्थाको हकमा हो है। सङ्गठित संस्थाको हकमा चाहिँ के हुन्छ त यो जाँच गरेर चाहिँ त्यसको सम्बन्धित सञ्चालक समिति समक्ष चाहिँ पेश गर्ने कुरा भयो हो, जसको प्रमुख आधारको रूपमा चाहिँ नियमितता, मितव्ययिता र कार्यदक्षता जस्ता सिद्धान्तहरूको विद्यमानता रहन्छ हो। हामीले अघि यहाँ हेरेका थियौँ नि, संवैधानिक आधारको रूपमा चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, उचितता भनेको थियौँ। यसले चाहिँ के गर्छ त इन्टरनल अडिटमा चाहिँ खास गरी हो नियमितता, मितव्ययिता र कार्यदक्षतालाई चाहिँ आधार मानिन्छ है त। यसले के गर्छ त प्रचलित नियमितता भन्ने बित्तिकै के छ त प्रचलित ऐन नियम अनुसार चाहिँ जसरी हुनुपर्ने त्यसरी चाहिँ विभिन्न किसिमका आर्थिक कारोबारहरू सञ्चालन भएको छ कि छैन त्यसको सुनिश्चितता गर्ने कुरा हुन्छ। मितव्ययिता भनेको इकोनोमी भयो, यसमा के हुने भयो त अब सञ्चालित कार्यक्रमहरूमा हो, सञ्चालित विभिन्न आर्थिक क्रियाकलापहरूमा प्रयोग भएका आर्थिक साधन स्रोतहरूको के छ त मितव्ययी ढङ्गले त्यो इकोनोमिक वेमा चाहिँ प्रयोग भएको छ कि छैन त्यसको सुनिश्चितता गर्ने कुरा भयो। र अर्को चाहिँ कार्यदक्षता हुन्छ, इफिसियन्सी भन्छ के हो, त्यो इफिसियन्सी अथवा त्यो कार्यदक्षतालाई चाहिँ कतिको आत्मसात गरिएको छ त, कति मेन्टेन भएको छ त हो, त्यो कुरा चाहिँ के भन्छ त यो तिनवटा कुरालाई चाहिँ मेजर गरेर चाहिँ इन्टरनल अडिट चाहिँ सञ्चालन गरिन्छ हो। यसका चाहिँ मूल आधार भनेको चाहिँ यो। अब यस पछाडि अन्तिममा चाहिँ के लेख्यो त सामान्यतया आन्तरिक लेखा परीक्षण सेन्सस मेथडमा आधारित हुन्छ। यो सेन्सस मेथड भनेको के होला? जस्तो यो सेन्सस भनेको जनगणना है। ओके, यो आएको छ, म तपाईँहरूको यो क्वेरीहरू चाहिँ लास्टमा एकचोटि हेरिदिन्छु है त। यो सेन्सस मेथड भन्यो नि, जस्तो हामीले जनगणना, सेन्सस भनेको जनगणना विधि है त। जनगणना भन्ने बित्तिकै के हुन्छ त हामीले प्रत्येक इन्डिभिजुअलको हो, प्रत्येक नागरिकको, प्रत्येक देशभित्र रहेका के छ त जनसङ्ख्याहरू के हुन्छ त वान बाई वान गणना गर्छौँ नि त हो। हो, त्यसरी नै के हो त यहाँ पनि त जसरी जनगणना लिइन्छ नि त्यो अनुसार नै के हुन्छ त यो हरेक आर्थिक कारोबारहरूको वान बाई वान के छ त हरेक ट्रान्जेक्सनहरूको चाहिँ गरिन्छ त परीक्षण गरिन्छ है, सेन्सस मेथड। यो चाहिँ याद गरिराख्नु है। इन्टरनल अडिटमा चाहिँ के हुन्छ त अथवा आन्तरिक लेखा परीक्षणमा चाहिँ सेन्सस मेथड चाहिँ अवलम्बन गरिन्छ है त, प्रत्येक कारोबारको चाहिँ परीक्षण गरिन्छ भन्ने कुरा आयो। ल, त्यही कुरा छ यसमा तलपट्टि पनि हेर्नु त तपाईँहरू इङ्ग्लिस मिडियमको साथीलाई नै अलिकति सजिलो आउँदैछ, कुरा यही मात्रै हो है। के हो त अर्गनाइजेसनभित्रकै स्टाफहरूले हो विभिन्न किसिमका के छ त विकनेसेस र इरर्सलाई चाहिँ के गर्ने त अलिकति करेक्सन गर्ने हिसाबले चाहिँ सञ्चालन गर्ने लेखा परीक्षण हो, अडिटिङ सिस्टम हो। जहाँ चाहिँ के हुन्छ नि त यो बोर्ड अफ डिरेक्टरमा चाहिँ प्रेजेन्ट गर्ने भयो, सङ्गठित संस्थाको हकमा हो। र यसमा चाहिँ के हुन्छ त तिनवटा प्रिन्सिपलहरू हो, रेगुलारिटी, इकोनोमी र इफिसियन्सी, जुन माथि कुरा आएको छ त्यो कुरालाई अवलम्बन गरिन्छ हो। यसमा चाहिँ के हुन्छ त अब यसमा चाहिँ internal auditing is based on the entity's internal guidelines and procedure भनेको छ नि। अब यो चाहिँ के हो त एउटा नयाँ कुरा आएको छ, त्यो माथि छुटेछ। यसले भन्नु खोजेको कुरा के हो त यो इन्टरनल अडिटिङ सञ्चालन हुँदै गर्दा के हुन्छ त सम्बन्धित संस्थाको विभिन्न किसिमका चाहिँ अपरेसन म्यानुअल हुन्छ, गाइडलाइनहरू हुन्छ, कार्यविधिहरू हुन्छ हो। त्यसको आधारमा चाहिँ त्यो अनुसार चाहिँ क्रियाकलाप, आर्थिक क्रियाकलाप चाहिँ सञ्चालन भएको छ कि छैन त्यो कुरा चाहिँ हेरिन्छ है त। ल, यो चाहिँ के हो त इन्टरनल अडिट। अब तपाईँलाई चाहिँ यहाँनिर अब एमसिक्यूको लागि चाहिँ के कुरा छुट्याउनु भएन त, एउटा चाहिँ के गर्ने करेक्टिभ नेचरको हुन्छ, सुधारोन्मुख प्रकृतिको हुन्छ भन्ने भयो हो। अर्को चाहिँ संस्थाभित्रै कर्मचारीद्वारा गर्ने कुरा भयो हो। यसलाई चाहिँ के गरिन्छ त अर्को चाहिँ नर्मल्ली सङ्गठित संस्थाको हकमा चाहिँ बोर्ड समक्ष पेस गर्ने कुरा भयो यसको प्रतिवेदन चाहिँ। र अर्को चाहिँ छुट्याउनु पर्ने कुरा चाहिँ आन्तरिक लेखा परीक्षण नर्मल्ली चाहिँ के हुन्छ त सेन्सस मेथडमा चाहिँ आधारित हुन्छ है त। ल, अब यस पछाडि बाह्य अथवा यसलाई चाहिँ अन्तिम लेखा परीक्षण पनि भन्छ है, एक्सटर्नल अथवा फाइनल अडिट भन्छ यसलाई है। यो भनेको के हो त अब ठ्याक्कै यसको चाहिँ के छ त यो अलिकति सुधार गर्ने शर्तमा थियो भने चाहिँ के हुन्छ त अलिकति यो कन्ट्रोलिङ नेचरको हुन्छ है, यो चाहिँ नियन्त्रणात्मक प्रकृतिको हुन्छ। यसलाई चाहिँ के छ त करेक्सनको लागि टाइम दिन्न के, यसले के गर्ने त अब यो सुधार भएन, गल्ती देखिसक्यो हो, अब यसलाई चाहिँ के गर्नुपर्छ त नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गर्ने लेखा परीक्षण हो है। यो अन्तिम लेखा परीक्षण भनेको यो चाहिँ के छ त यसको अलिकति ठ्याक्कै त्यो फरक नेचरको छ है। हेर्नुहोस् त यहाँ के थियो, संस्थाभित्रकै कर्मचारीले गर्ने कुरा थियो भने यहाँनिर चाहिँ के छ त संस्थाभन्दा बाहिरका विज्ञ व्यक्ति वा निकायद्वारा भन्न खोजेको छ त संस्थासँग सम्बन्ध के छ त कुनै पनि किसिमको चाहिँ त्यो प्रभाव नभएका हो, कुनै पनि किसिमको चाहिँ सम्बन्ध नभएका इन्डिपेन्डेन्ट है त्यस्ता व्यक्ति तथा निकायहरूले आर्थिक वर्ष समाप्त भइसकेपछि सेम्पलिङ मेथडको आधारमा गरिने वैधानिक जाँचलाई बाह्य लेखा परीक्षण भनिन्छ है। अगाडि के आएको थियो? संस्थाभित्रका आएको थियो आन्तरिकमा, यहाँ चाहिँ के हो संस्थाभन्दा बाहिरका विज्ञ व्यक्तिको कुरा आयो अथवा निकायको कुरा आयो भने माथि के थियो त सेन्सस मेथडको कुरा गरिएको थियो भने यहाँनिर के छ त सेम्पलिङ मेथड भनेको चाहिँ। अब बाह्य परीक्षणमा के हुन्छ त प्रत्येक कारोबारको चाहिँ के छ त जाँच गर्न परीक्षण गर्न चाहिँ के हुन्छ त गरिँदैन, यसलाई चाहिँ के भन्छ त रेन्डमली एउटा सेम्पलिङको आधारमा चाहिँ हो के गरिन्छ त विभिन्न किसिमका चाहिँ कारोबारहरूको प्रत्येक कारोबारको प्रतिनिधित्व रिप्रेजेन्ट हुने गरी चाहिँ के गरिन्छ त सेम्पलिङ मेथडलाई आधार बनाएर चाहिँ लेखा परीक्षण गरिन्छ है त। अनि अब अर्को फरक कुरा माथि के भनेका थियौँ त हामीले नियमितता मितव्ययिता र कार्यदक्षताको आधारमा चाहिँ के गरिन्छ त आन्तरिक लेखा परीक्षण गरिन्छ भनेका थियौँ भने यसमा के हुन्छ त त्यो नियमितता मितव्ययिता कार्यदक्षता त हुन्छ नै, त्यस पछाडि अर्को चाहिँ के हुने हो त बाँकी रहेका संवैधानिक आधारहरू थिए नि जुन प्रभावकारिता र औचित्यता हो। यो चाहिँ के हो प्रभावकारिता भनेको अब त्यसरी सञ्चालित कार्य क्रियाकलापहरूबाट आर्थिक साधन स्रोतको प्रयोगबाट चाहिँ कस्तो किसिमको चाहिँ आउटकम्स आयो त हो, त्यो लक्ष्यमा त्यो गोलसँग चाहिँ कतिको टाइअप भयो त अथवा कति लक्ष्य चाहिँ एचिभ गर्न सफल भयो त, एउटा त्यो कुराको मेजर गर्ने कुरा प्रभावकारिता भयो। र औचित्यता भनेको के हो त अब त्यसको प्रयोग चाहिँ सान्दर्भिक रेलिभेन्ट भयो कि भएन हो त्यो पुष्टि गर्ने कुरा पनि के गर्छ त अन्तिम लेखा परीक्षणले गर्छ। यो दुईटा चाहिँ के हो त एउटा एडिसनल आधारहरू भयो है। यो चाहिँ के हो त अन्तिम लेखा परीक्षणको कुरा भयो हो। यसको आधारमा गल्ती तथा कमजोरीहरूलाई प्रतिवेदनमा उल्लेख गर्ने शर्तमा माथि के थियो त गल्ती तथा कमजोरीहरूलाई चाहिँ सुधार गर्ने शर्त भनेको थियो नि हो, यो चाहिँ करेक्टिभ नेचरको थियो माथिको इन्टरनल अडिट भने। एक्सटर्नल अडिट के हुन्छ त रिपोर्टमै मेन्सन गर्ने हो, तपाईँको चाहिँ म कोइफियत लेखिदिन्छु भन्छ नि हो, त्यो भनेको के हो त त्यो रिपोर्टिङ गर्ने कुरा हो। त्यो शर्तमा हुने यो त विश्लेषण मूल्याङ्कन तथा अन्तिम जाँचको रूपमा चाहिँ के हो यो त बाह्य लेखा परीक्षण अथवा अन्तिम लेखा परीक्षणलाई लिइयो। अब के हुने हो त यहाँ उल्लेख गर्ने शर्त भन्ने त के हुन्छ त अब एक्सटर्नल अडिटबाट यदि कुनै पनि रिमार्क्स आयो त्यो बेरुजु देखियो भने के हुने भयो त त्यस्तो कुराले चाहिँ ओभरअल संस्थाको फाइनेन्सियल इन्डिकेटरलाई नै के हो त प्रभाव पार्ने भयो, संस्थाको पर्फर्मेन्स नै के हुने हो त अलिकति कमजोर देखिने भयो। त्यो हिसाबले के छ त यो चाहिँ अलिकति नियन्त्रणात्मक नेचरको कन्ट्रोलिङ नेचरको हुन्छ है त एक्सटर्नल अडिट। ओके, अब यस पछाडि बाह्य लेखा परीक्षणको प्रतिवेदन वार्षिक साधारण सभा समक्ष पेश गरिन्छ। मैले तपाईँहरूको सङ्गठित संस्थाको तयारी गरेको थिएँ, मैले सङ्गठित संस्थाकोमा चाहिँ गरेको है त। माथि के भनेको थिएँ बोर्डमा सञ्चालक समितिमा भनेको थियो प्रतिवेदन भने अब के छ त यो बाह्य लेखा परीक्षणको हकमा चाहिँ यो लेखा परीक्षण यो अडिटिङबाट जुन प्रतिवेदन आउँछ नि त्यसलाई चाहिँ कहाँ पेश गर्ने भयो त एजिएम भन्छ है, एनुअल जेनरल मिटिङ भन्छ, त्यो समक्ष चाहिँ पेश गर्ने प्र्याक्टिस छ। ल यही कुरा छ तलपट्टि। के छ स्क्रिन सेयर भइरहेको कि के छ? यो होस्ट चाहिँ टिम सन्देशमा गयो, मेरो स्क्रिन चाहिँ सेयर गरिदिने व्यवस्था गर्नु पर्ला है। को हुनुहुन्छ? ओके ल त्यही कुरा भयो। अब हामी चाहिँ के गर्छौँ त अब अहिलेसम्मको यो आधारमा चाहिँ है अलिकति इन्टरनल र एक्सटर्नल अडिटको चाहिँ अब फरक के त भनेर चाहिँ अलिकति छुट्याउँ है त। मबाट होस्ट ओके म ट्राई गर्छु है त। अब चाहिँ हाल है। ओके ल सेयर भएको छ नि है। ल ठिक छ। ल अब चाहिँ हामी अहिलेसम्मको आधारमा चाहिँ है के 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 फरक रहेछ त इन्टरनल एक्सटर्नल अडिटको चाहिँ, त्यसलाई चाहिँ अलिकति पोइन्ट आउट गरौँ है त। के छ क्लियर छ नि? तपाईँहरू अलिकति म्यानेजमेन्ट ब्याकग्राउन्डको भए त तपाईँले सुनेकै कुरा, त्यस्तो नयाँ कुरा छैन। अरू साथीहरूलाई पनि त्यस्तो धेरै गर्नुपर्ने कुरा केही छैन है, सामान्य कुरा हो। त्यस्तो बुझ्न जटिल चाहिँ हुँदैन होला है त। ओके, त्यस्तो भयो भने चाहिँ राखौँ न, हामी 10 मिनट जति चाहिँ तपाईँहरूको क्वेरी चाहिँ लिन्छु है त म। ल अब एक हेरौँ त यहाँ अहिलेसम्मको आधारमा है, यो चाहिँ के त ओभरअल समराइज है, हामीले अहिलेसम्म पढेको चाहिँ दुईवटा लेखा परीक्षणको चाहिँ फरकको कुरा, के फरक रहेछ त, कसरी छुट्याउने भन्ने कुरा है। तपाईँले यो बिचबाट चाहिँ तपाईँको बुझाइ चाहिँ कति छ त, कति क्लियर हुन्छ भन्ने आधारमा चाहिँ क्वेसन काटिन सक्छ है बढीमा चाहिँ। त्यो हिसाबले चाहिँ हेर्नु है त। मैले विभिन्न आधारहरू दिएर चाहिँ आन्तरिक र बाह्य लेखा परीक्षणको चाहिँ फरक यहाँ लेखेको छु। जस्तो यहाँ चाहिँ तपाईँ नझुकिने है, यो बाह्य बन्ला अन्तिम बन्ला एउटै हुन्छ है त, एक्सटर्नल भन्छ अथवा फाइनल अडिट पनि भन्ने गर्छ है, त्यो एउटै कुरा हो, झुक्किनु भएन है त। ल, एक्सटर्नल फाइनल भनेको एउटै अथवा बाह्य अन्तिम भनेको एउटै भयो, आन्तरिकलाई चाहिँ इन्टरनल भन्ने भइहाल्यो है त। ल, यसको उद्देश्यबाट जाउँ। नर्मल्ली इन्टरनल अडिट भन्ने बित्तिकै के हो त, यसको चाहिँ सुधारोन्मुख चरित्रको हुन्छ, करेक्टिभ नेचरको हुन्छ भनेको थियो नि, त्यो कुरा हाल्न खोजेको है त। यसले चाहिँ के हुन्छ त, यदि गल्ती तथा कमजोरी भएको छ भने त्यो चाहिँ तत्काल सुधार्नुपर्छ भन्ने कुरा चाहिँ जोड दिन्छ भने अन्तिम लेखा परीक्षणमा के हुन्छ, यो कुरा हुँदैन है। यसमा चाहिँ के हुन्छ त, प्रतिवेदनमा उल्लेख गर्ने, जसले के गर्छ त, प्रत्यक्ष संस्थाको पर्फर्मेन्सलाई चाहिँ प्रभाव पार्छ के। त्यो भएर के हो त, अलिकति कन्ट्रोलिङ नेचरको भयो है त, कन्ट्रोल ओरिएन्टेड भनेको छ है त। डिटेक्ट इरर एन्ड फ्रड हो एन्ड रिपोर्ट देम भनेको छ नि, देख्ने बित्तिकै त्यसले के भन्छ प्रतिवेदनमा चाहिँ समावेश गर्ने कुरा भयो। अब कसले गर्छ त, लेखा परीक्षक को हो भन्ने कुरा है त। जस्तो आन्तरिक लेखा परीक्षण कसले गर्ने भयो त, संस्थाभित्रै कर्मचारी हो, इम्प्लोइज विदिन अर्गनाइजेसन भनेको छ। जेनरली के हुन्छ त, संस्थाभित्रै कर्मचारी हुन्छ है। भने अन्तिम लेखा परीक्षण कसले गर्छ त, विज्ञ व्यक्ति वा संस्थाबाट भनेको बिचमा चाहिँ ब्राकेटमा स्वायत्त लेखेर इन्डिपेन्डेन्ट भनेको छ। यो भनेको के हो त, जेनरली सङ्गठित संस्थाको हकमा के हुन्छ त, यस्ता किसिमका अन्तिम लेखा परीक्षण चाहिँ सिएआरएहरूले गर्छन् है त। त्यो भनेको के हो त, इन्डिपेन्डेन्ट के हो त, इन्डिपेन्डेन्ट निकाय बडी अथवा पर्सन्सहरू भयो, प्रोफेसनलहरू भयो है। भने सरकारी केसमा चाहिँ के हुन्छ त, जस्तो यहाँनिर सरकारी लेखा परीक्षण नै कुरा जोड्ने है त। अब सरकारी लेखा परीक्षणको हकमा चाहिँ आन्तरिक लेखा परीक्षण कसले गर्ने भयो, कोष तथा लेखा नियन्त्रण कार्यालय भन्छ है, कोष तथा लेखा नियन्त्रण कार्यालय भन्छ, तिनीहरूले गर्छ। भने अन्तिम लेखा परीक्षण कसले गर्छ त, महालेखा परीक्षकले गर्छ है त, महालेखा परीक्षकले गर्छ, अडिटर जेनरल भन्छ है त, महालेखा परीक्षकले गर्छ हो। महालेखा परीक्षक भनेको के हो त, संविधानमै व्यवस्था भएको हो, जुन चाहिँ के हुन्छ त, इन्डिपेन्डेन्ट नेचरको हुन्छ है, कुरा चाहिँ मिल्छ। चाहिँ के हो त, अलिकति सरकारी क्षेत्रमा गर्ने भयो भनेर चाहिँ के हो त, प्राइभेट हाम्रो सङ्गठित संस्थाको हकमा सँगसँगै अन्य संस्थाको हकमा चाहिँ यो कुरा लागू भयो है त। अब यस पछाडि यसको अवधिको कुरा, पिरियडको कुरा, कति कति समय अवधिमा चाहिँ लेखा परीक्षण गरिन्छ त भन्ने कुरा है। जस्तो आन्तरिक लेखा परीक्षणको हकमा के गर्ने त, क्वार्टरली बेसिसमा जेनरली हो है। जेनरली के हुन्छ त, यो ओभर सबै मोस्ट अर्गनाइजेसनमा हेऱ्यो भने चाहिँ के हुन्छ त, क्वार्टरली गर्ने प्र्याक्टिस छ, अथवा के भन्छ यसलाई चाहिँ विभिन्न आवधिक रूपमा भनौँ न टर्म बेसिसमा चाहिँ गर्ने कुरा हुन्छ आन्तरिक लेखा परीक्षण। भने अब अन्तिम लेखा परीक्षण के हुन्छ त, वर्षमा एकचोटि गरिन्छ, generally after the end of the fiscal year है त, आर्थिक वर्षको चाहिँ समाप्ति पश्चात चाहिँ गरिन्छ त अन्तिम लेखा परीक्षण गरिन्छ है। अब विधिको कुरा मैले अघि भनिसकेँ, कुन कुन मेथड चाहिँ अवलम्बन गर्ने भन्ने कुरा चाहिँ हो। यसमा चाहिँ के छ त, अब आन्तरिक लेखा परीक्षण सेन्सस मेथड यो सोधिन सक्छ है, तपाईँको एमसिक्यूमा चाहिँ सोध्नको लागि ठिक्क त्यो सुट हुने जस्तो कुरा छ है त। इन्टरनल अडिट चाहिँ सेन्सस मेथड, सबै डकुमेन्ट सबै कारबार हेरिन्छ भने अब फाइनल अडिट चाहिँ सेम्पलिङ मेथडबाट गरिन्छ। यसै गरी यो चाहिँ कस्तो नेचरको हुन्छ भन्ने कुरा हो, अथवा सरी मिडियम है, कस्तो माध्यम हो भन्ने कुरा है त। यो आन्तरिक लेखा परीक्षण के हो त, इन्टरनल कन्ट्रोलको एउटा मिडियम हो, माध्यम हो भने अब अन्तिम लेखा परीक्षणले के गर्छ त, यसको ओभरअल नियन्त्रण गर्छ। यो चाहिँ एउटा मिन्स अफ एक्सटर्नल कन्ट्रोल हो है। अब यसको चाहिँ नेचरको आधारमा चाहिँ यसले के गर्छ त, एसेस म्यानेजमेन्ट भनेको छ, व्यवस्थापनमा सहयोग पुर्याउँछ हो। ओभरअल संस्थाको म्यानेजमेन्टमा चाहिँ के गर्छ त, सहयोग पुर्याउने भयो। कसरी त, त्यो गल्ती तथा कमजोरीलाई चाहिँ के गर्छ त, सुधार गरेर त्यसलाई चाहिँ राइट ट्र्याकमा ल्याएर गर्ने भयो भने यसले चाहिँ के गर्छ त, व्यवस्थापकीय नियन्त्रण गर्छ। यसले चाहिँ के गर्ने हो त, ओभरअल संस्थाले के गर्ने त, गलत हिसाबले चाहिँ लेखाङ्कन गर्यो अथवा आर्थिक क्रियाकलाप सञ्चालन गर्यो भने त्यसलाई चाहिँ के गर्ने त, एक किसिमले चाहिँ ओभरसाइट कन्ट्रोल गर्ने कुरा चाहिँ के गर्छ त, त्यो एक्सटर्नल अडिटले गर्ने भयो। र अन्तिममा चाहिँ के छ त, यसको स्वायत्तताको आधारमा गरिएको छ। अटोनोमीको आधारमा के हुन्छ, यसमा डाइरेक्ट के हुन्छ त, सञ्चालक समिति अथवा कार्यकारी प्रमुखको चाहिँ प्रभाव गर्न सक्ने अवस्था हुन्छ। किनभने एउटा संस्थाभित्रकै विभाग अथवा त्यस अन्तर्गतै कर्मचारीले गर्ने हो नि त यो इन्टरनल अडिट भनेको हो। त्यो भएर के हुन्छ त, त्यहाँको सुप्रिम बडी अथवा मतलब म्यानेजमेन्टले चाहिँ के गर्छ, के गर्न सक्ने भयो त, त्यसलाई चाहिँ अलिकति प्रभाव पार्न सक्ने भयो भने अब के हुन्छ त, बाह्य लेखा परीक्षण चाहिँ पूर्णतः स्वायत्त हुन्छ है, कम्प्लिटली इन्डिपेन्डेन्ट हुन्छ। यसमा चाहिँ कसैले प्रभाव दबाब चाहिँ कायम गर्न सक्दैन है त। यसरी के हो त, यिनीहरू चाहिँ मेनली है मेजर डिफ्रेन्सेस बिट्विन के त इन्टरनल एन्ड एक्सटर्नल अडिटिङ अथवा फाइनल अडिट भयो। ल यो चाहिँ तपाईँहरूको सिलेबस अन्तर्गत चाहिँ हेर्नुहोस् है त, को साथीले चाहिँ छैन भन्नुभएको थियो तपाईँको 9.8 अथवा 9.9 मा है, तपाईँको सेकेन्ड लास्ट टपिकमा चाहिँ त्यो बजेट लेखा प्रणाली भनेको छ, त्यस अन्तर्गत चाहिँ के छ त लेखा परीक्षण पनि छ है त। त्यसरी अलिकति माइन्युटली हेर्नुपर्छ है त सिलेबस। ओके ल, अब केही छ भने चाहिँ तपाईँहरूको राख्नुहोस् त, के छ क्लियर छौँ हामी? कमला एकैछिन है, म तपाईँको ओके कमलाजीले चाहिँ सर संस्थाभित्र अडिटर बोलाएर गरेको अडिट चाहिँ कुन हो भन्नुभएको छ है। यस्तो छ है, संस्थाको नेचर अनुसार चाहिँ अब के हुन्छ, नर्मली त एक्सटर्नल अडिट पनि के हुन्छ संस्थाभित्रै गर्ने हो। अब दुईवटै अडिट के हुन्छ त संस्थाभित्रै हुन्छ, तर कसले गर्यो कुन प्रयोजनको लागि गर्यो भन्ने कुरा हुन्छ है। जस्तो के छ त संस्थाभित्रै कर्मचारीले गर्यो अथवा विभाग अन्तर्गतका अन्य कर्मचारीले गर्यो भने त के हो इन्टरनल अडिट हो भने एक आर्थिक वर्षको चाहिँ सम्पूर्ण उसलाई चाहिँ त्यो सेम्पलिङ मेथडको बेसमा चाहिँ इन्डिपेन्डेन्ट अडिटर आएर हो अथवा स्वायत्त संस्था बाहिरका चाहिँ के छ त लेखा परीक्षकहरू आएर चाहिँ अडिट गर्यो भने त्यो चाहिँ के हो त एक्सटर्नल अडिट भयो है त। गर्न त के हुन्छ त आवश्यकता अनुसार चाहिँ संस्थाभित्रै गएर अथवा बाहिर बसेर जसले पनि गर्न सक्छ है त। ओके, लास्टको देखाउनु डिफ्रेन्ट भन्नुभएको छ। ओके कि भुजेलजी तपाईँलाई म आजै नोट सेयर गरिदिन्छु नि त है त। ओके ओके ल नवराजीले पनि देखाउनुहोस् भन्नुभएको छ, म देखाएँ है त। ल तपाईँहरूको इक्जाम नजिक नजिक छ है, अब चाहिँ तपाईँहरूले कभरेजमा चाहिँ फोकस गर्नु पऱ्यो। अब मिनिमम कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब हाम्रो चाहिँ पढ्न बाँकी भनेको अब फाइनेन्सियल लिट्रेसी छ। हाम्रो कति बजे आज भ्याउँछ, नभए अलिकति क्वेसन प्र्याक्टिस गर्नु पाए हुन्थ्यो। ओके 7:58 भएको छ, ठिक छ। तपाईँको केही छ भने राख्नु, नत्र चाहिँ अलिकति क्वेसनहरू हेरौँ कि भ्याउन्न। 5सम्म चाहिँ भन्नुभएको छ। ओके ओके कमलाजी नोट सेयर हुन्छ है। यो मर्मेन तामाङजीले चाहिँ यस्तो छ है, यसलाई पनि क्याटेगोराइज गरेर गर्नु पऱ्यो है त। कार्यमूलक लेखा परीक्षक भनेको चाहिँ अर्कै कन्सेप्ट हुन्छ है त। ओके, तपाईँले के भन्न खोज्नुभयो खै क्वेसन राख्नु त मर्मेन तामाङजी। ओके विमलजीले हुन्छ एमसिक्यू गरौँ भन्नुभएको छ। ल ठिक छ, कति भ्याउँछ एमसी गरौँ है त। म तपाईँलाई चाहिँ यसबाट चाहिँ कसरी सोध्न सक्ला त क्वेसनहरू चाहिँ त्यो गरौँ है त। तर आज इक्जाम ओरिएन्टेड क्वेसनहरू ओके ल हेरौँ नि त एकचोटि है त। हाम्रो योभन्दा लेखा प्रणालीको नि म तपाईँलाई त मोडल सेटहरू चाहिँ गराएको छुइनँ जस्तो लागिरहेको है। जेनरली तपाईँलाई चाहिँ मोडल क्वेसन देखायो भने चाहिँ प्याटर्न कस्तो हुन्छ त्यो चाहिँ थाहा हुन्छ क्या, त्यो भएर चाहिँ अलिकति मात्रै। अब यस्तो छ है, ल मैले योभन्दा अगाडि नै भनिसकेको थिएँ है, हाम्रो मर्मेन तामाङज्यू, तपाईँले कुन बुक हेर्नु भएको छ, तपाईँले टेक्स्ट बुकलाई चाहिँ अलिकति प्रायोरिटी दिने यदि बुक हेर्नुहुन्छ भने, नत्र चाहिँ विभिन्न आधारमा मैले अघि भनिसकेँ नि, कार्यमूलक लेखा परीक्षण, अर्को पर्फर्मेन्स अडिट भन्छ, त सञ्चालन लेखा परीक्षण भन्छ, IT audit भन्छ, विभिन्न प्रकारका छन्। तपाईँले अहिले हेर्नुपर्ने मेजर टाइप्स अफ अडिट भनेको के हो त, इन्टरनल र एक्सटर्नल हो। अब यो भित्र रहने गरी चाहिँ के हुन्छ भने त विभिन्न किसिमको अडिटलाई चाहिँ अझै स्पेसिफाइड चाहिँ हुन्छ है त। के विनोदजीले चाहिँ एमसिक्यू देखाउनु एकछिन भन्नुभएको छ, के सरी फर्स्टको देखाउनु भन्नुभएको छ। ठिक छ, म तपाईँलाई नोट सेयर गर्छु नि विनोदजी है त। एमसिक्यू अलिकति पनि एमसिक्यू गर्न बाँचे हुन्थ्यो। ठ्याक्क 5मा चाहिँ छोड्ने भन्नुभएको छ। ठिक छ, कतिमा चाहिँ गरौँ है त। ओके, ल स्क्रिन आयो नि है। ओके, यो चाहिँ हाम्रो पहिलेको अडिट हो नि, हामीले योभन्दा अगाडि लेखाको पाठ हेर्थ्यौँ, लेखा प्रणाली। ल ठिक छ, क्वेसनहरू राख्नु भएको छ, ठिक छ, ल ठिक छ। तपाईँले डिटेलमा चाहिँ अझै गर्न सक्नुहुन्छ है त। हाम्रो टाइम भयो भने पनि त्यो पछि गरौँला, समस्या। ल यो चाहिँ आजको होइन है, लेखा पछाडि लेखा प्रणाली, लेखा लेखा प्रणाली, लेखा परीक्षण थियो है त। यो बाँकी थियो। ल तपाईँलाई चाहिँ बिचमा रिभिजन पनि हुन्छ, एकचोटि हेर्नु त। ल भट्टाबाट एन्सर दिउँ त। ल 1 नम्बरको एन्सर के होला? लेखाको परिभाषा सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ? ल हेरौँ त, यसै गर्दाखेरि चाहिँ सबै भनाइ सही जस्तो लाग्छ हो। अब कसले चाहिँ धेरै कुरा समेट्छ त्यो चाहिँ एन्सर हुन्छ है त। ओके, घ घ भन्नुभएको छ। ल ल कसले चाहिँ धेरै कुरा गर्छ, कसले ओभरअल समेट्छ त्यो कुरा चाहिँ घ एन्सर हुन्छ है त यसको। यसलाई चाहिँ के हो त, सबै कुरा मिल्छ। आर्थिक कारोबार कविले काम गर्ने काम हो, वर्गीकरण व्याख्या गर्ने काम हो, सरोकारलाई प्रतिवेदन गर्ने काम हो, हो यो सबै कुरा समेट्ने के छ त घमा छ नि त। हो त्यो भएर के छ त, अब यिनीहरू मध्ये पनि के छान्ने त, बेस्ट छान्ने के, कसले धेरै समेट्छ त्यो चाहिँ छान्नु पर्यो है त। घको एन्सर यो प्याटर्नमा क्वेसन सोध्ने गरेको छ है त। यसै गरी 2 नम्बरको 2मा के भन्यो त, विश्वमा आधुनिक लेखा प्रणालीको सुरुवात कहाँदेखि भएको पाइन्छ भनेको छ है। 2को घ भन्नुभएको छ। ठिक छ, बेलायत नै हो, ठिक छ, यो भइहाल्यो। यस पछाडि 3 नम्बरमा के भन्यो त, इटालीका विद्वान लुका दि पेसियोलीले दोहोरो लेखा प्रणालीको सिद्धान्त सम्बन्धमा वर्णन गर्दै भेनिसको श्रेष्ठ प्रणाली अकाउन्टिङ अफ भेनिस भन्ने पुस्तक कहिले प्रकाशित गरे भनेको छ है त। कहिले प्रकाशित गरे हामीले अगाडि हेरिसकेका छौँ। यिनी चाहिँ कमन क्वेसनहरू होइन, एकदम सिम्पल क्वेसन हो, जान्नै पर्ने नि, 1494 त सबैले मिलाउनुहुन्छ, सामान्य क्वेसन हो। यो हिसाबले चाहिँ डेट पनि सोधिन सक्छ भन्ने कुरा चाहिँ मैले भन्न खोजेको है त्यसमा चाहिँ। अनि यसै गरी 4 नम्बरमा चाहिँ दोहोरो लेखा प्रणाली अन्तर्गत श्रेष्ठता राख्दा अनिवार्य रूपले हुनुपर्ने कुरा देखाएको कुन चाहिँ हो भनेको छ है। ल कुन चाहिँ कुरा चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने कुरा हेर्नु त। ल यो पनि एन्सर आइसक्यो होला, के हो 4 नम्बरको चाहिँ भनौँ त, Double entry system of book keeping के त्यो अन्तर्गत चाहिँ श्रेष्ठता राख्दाखेरि चाहिँ कुन कुन कुरा चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने कुरा है। यो चाहिँ माथिका सबै हुन्छ है त। ओके, 2को एन्सर के हो भन्नुभएको छ, 2को आइसक्यो है, 2को घ। अनि यस पछाडि सरकारी लेखा प्रणाली 5 नम्बरमा चाहिँ सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ भनेको छ, के बुझिन्छ? अनि तपाईँलाई भनेको थिएँ लेखा प्रणाली, सरकारी लेखा प्रणाली भन्ने बित्तिकै चाहिँ तपाईँ क्लियर हुनु होला भनेको थिएँ है त। ओके, ल के हो त यो भनेको चाहिँ 5 नम्बरको 5को ग सी भन्ने है त, ग। ओके, ल यसै गरी लेखाङ्कन प्रक्रियामा देखाएको कुन चाहिँ क्रम ठिक छ भनेको छ। ल यो चाहिँ मैले तपाईँलाई प्र्याक्टिस चाहिँ गराएको थिइनँ, ठिक छ, हेर्नु त कुन होला। ल यसको चाहिँ क हुन्छ है त, तपाईँलाई गराएको थिइनँ, यसो आएछ है त, तपाईँले यतिसम्म चाहिँ नसोध्ला है त। ओके, यो चाहिँ अलिकति भित्र गर्छ, तपाईँलाई यो लेभलमा नसोध्ला, यति सोध्यो भने चाहिँ के हुन्छ, यसका चाहिँ विभिन्न चरणहरू हुन्छन् के, पहिले जर्नल बनाउने, त्यसपछि लेजर पोस्टिङ गर्ने, त्यसलाई चाहिँ के गर्ने करेक्सन गर्ने कुरा, र अर्को चाहिँ के हो त अन्तिममा चाहिँ स्टेटमेन्ट गर्ने कुरा हो यो है त। ल यसै गरी 7 नम्बरमा चाहिँ आर्थिक कारोबारको प्रारम्भिक अभिलेख कुनलाई मानिन्छ भनेको छ। कुनलाई मानिन्छ आर्थिक कारोबारको चाहिँ? कुन होला? भौचर हुन्छ है त, ख भन्ने। ओके, अनि यसै गरी 8 नम्बरमा कुनै व्यवसायको यथार्थ आर्थिक स्थिति थाहा पाउनका लागि तयार गर्ने सम्पत्ति तथा दायित्वको विवरण कुन हो भनेको छ है। यो चाहिँ के हो त? एसेट्स र लाइबिलिटीको अवस्था चाहिँ थाहा पाउन चाहिँ तलको मध्ये कुन चाहिँ विवरणले चाहिँ त्यो चाहिँ पत्ता लगाउन सहयोग गर्छ भन्ने कुरा छ। कुन चाहिँ हो त? यो चाहिँ cash flow statement, balance sheet, trial balance र पिएल एकाउन्ट भनेको छ। यसमा चाहिँ के छ त? सम्पत्ति र दायित्व भन्ने बित्तिकै के हुन्छ? ब्यालेन्स सिट हुन्छ है त, ब्यालेन्स सिट हुन्छ। क्यास फ्लो भनेको के हो त? क्यासको इनफ्लो र आउटफ्लो गर्ने हो। ट्रायल ब्यालेन्सले चाहिँ के हो त? त्यसको चाहिँ इरोर, अर्थमेटिकल इरोरलाई चाहिँ फाइन्ड आउट गर्ने, त्यसलाई चाहिँ मिनिमाइज गर्ने काम गर्ने हो भने पिएल एकाउन्टले चाहिँ के हो त? संस्थाको नाफा नोक्सानको कुरा है, आयगत प्रकृतिका कारोबारलाई चाहिँ के गर्ने त? समेट्ने कुरा गर्छ। त्यो चाहिँ यसको एन्सर चाहिँ के हो त? ब्यालेन्स सिट है त, 8को चाहिँ। ओके, अब 9 नम्बरको चाहिँ एन्सर आइसकेको छ। तपाईँले के भन्नुभएको छ? 9को क भन्नुभयो। ओके, अकाउन्टिङ भन्दा के बुझिन्छ भनेको छ। अब यो चाहिँ मैले भनिदिइराख्नै पर्ने है त, यो चाहिँ एकदम सिम्पल रिपिटेड आइरहेको कुरा भयो। अनि यसै गरी 10, मैले चाहिँ तपाईँलाई प्याटर्न बुझाउन खोजेको है त। ल, 10 नम्बरमा सरकारी लेखा भन्नाले दिएको कुन चाहिँ अभिलेख तथा लेखाले बुझिन्छ भनेको छ। के होला यो? ल भनौँ त, यो 10 नम्बरको चाहिँ ल कतिको बुझ्नु भएको रहेछ यहाँबाट थाहा हुन्छ है। 10 नम्बरको, ओके, 10को, ल 10को घ डी, ओके, ल 10को घ है त। नझुकिने, सरकारी आय व्ययको हो, आर्थिक कारोबारहरूको हुन्छ। आर्थिक कारोबार के हो त? आय र व्ययको, अरू कुराको चाहिँ मतलब हुन्न। कर्मचारी, अरू अभिलेखहरू, सरकारी कार्यालयमा राखिने अरू कुराको चाहिँ मतलब हुन्न है त। ओके, 11 नम्बरमा चाहिँ हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा छ भनेको छ। कुन छ यो? दोहोरो लेखा प्रणाली हो, सामान्य कुरा भइहाल्यो। अनि 12 नम्बरको भन्नु त के हुन्छ? 12को चाहिँ 12 नम्बरको, ल 12को एन्सर भन्ने। ओके, क क आइरहेछ सर। 12को क पढ्नु पर्यो है, यसमा चाहिँ नआत्तिने। यस्तो क्वेसन आयो भने चाहिँ के हुन्छ त? दोहोरो लेखा प्रणाली भनेको के हुन्छ? यो माथिका सबै हुन्छ है, है त। के हुन्छ? दुई पक्षी असर हुन्छ हो, कारोबार के हुन्छ त? दुईटा असर हुन्छ हो, एक पक्षले लिन्छ भने अर्को पक्षले दिने कुरा हुन्छ। अर्को चाहिँ बराबर असर हुन्छ, त्यहाँ चाहिँ अमाउन्टको कुरा भयो, दिने जति रकम छ लिने पनि त्यति नै हुन्छ। अर्को चाहिँ निश्चित नियमद्वारा निर्देशित हुन्छ, जस्तो के छ त डेबिट क्रेडिटका नियमको पालना हुन्छ, त्यो पनि भयो। त्यो चाहिँ के हो त? यसको एन्सर चाहिँ माथिका सही हो है। अर्को चाहिँ हेरेर चाहिँ कति गर्नुपर्छ है त। यो चाहिँ के भन्छ कतिको बुझेछ भनेर चाहिँ यसरी क्वेसन हालिदिन सक्छ है त। ओके, 13को चाहिँ लेखाचक्र भन्नाले के बुझिन्छ भनेको छ। ल 13 नम्बरमा चाहिँ लेखाचक्र भनेको चाहिँ के छ त? लेखा अन्तर्गत चाहिँ कस्तो कस्तो कुरा पर्छ भनेको चाहिँ के हो त? नर्मल कुरा, लेखा विधिका चाहिँ चरणबद्ध कार्यहरू हो है त। ल यसो गरौँ, ठ्याक्कै 9:10 चाहिँ मलाई, सरी 8:10 चाहिँ छोड्नु भन्नुभएको थियो। आजलाई यति गरौँ, यो भोलि चाहिँ यो सकाएर अनि त्यो अडिटको पनि मोडल क्वेसन सकाएर चाहिँ अर्को त फाइनेन्सियल लिट्रेसीतिर जाउँला है त। ल इक्जाम नजिक आइसकेको छ, सबैले तयारी गर्नु होला है त। एकदम द्रुत गतिमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। ओके, ल आजलाई यति गरौँ है त। Thank you, thank you all of you.